शुभ प्रभात। यो सीआईएन को साझा खबर हो। सन्तोष गन्धर्वसँगै लील प्रकाश चन्दको तपाईलाई स्वागत छ।
सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINkhabar.com, सीआईएनको फेसबुक तथा युट्युब च्यानलबाट पनि सुन्न सकिन्छ।
आज 2082 साल चैत 17 गते मंगलबार, मार्च 31 तारिक सन् 2026, नेपाल सम्बत 1146 चैत शुक्ल पक्षको त्रयोदशी तिथि, महावीर जयन्ती।
साझा खबरमा प्रमुख खबरका शीर्षकहरू।
पर्सीदेखि संसदको हिउँदे अधिवेशन, सभामुख र उपसभामुखको निर्वाचन मुख्य काम। भारतले नेपाललाई वैशाखदेखि 16 घण्टा मात्रै बिजुली दिने, चिनिया कम्पनीलाई नागढुङ्गा सुरुङ मार्ग सञ्चालनको जिम्मा।
कांग्रेसमा समानान्तर गतिविधि गर्ने नेतामाथि कारवाहीको तयारी। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई जरुरी पक्राउ पुर्जी थमाउनुको कारण पेश गर्न सर्वोच्च अदालतको आदेश। 63 उपसचिवलाई नगरपालिकामा खटाइयो।
काठमाडौँको शंखरापुरमा उखु खेतीबाट मनज्ञ आमदानी लिँदै स्थानीय। खाडी युद्धले नेपालमा 40% रेमिट्यान्स जोखिममा, सट्टेबाजीमा संलग्न देखिएपछि मोबाइल वालेटलाई कारवाही गर्न निर्देशन।
इजरायलको लगातारको आक्रमणका कारण लेबनानमा 12 लाख मानिस विस्थापित। युद्धमा पत्रकार निशानामा। कुवेतको विद्युत र पानी प्रशोधन केन्द्रमा इरानको आक्रमण।
र एएफसी एसिया कप छनौटको अन्तिम खेलमा नेपालले आज लाओससँग खेल्दै च्यालेन्ज ट्रफीका लागि छनौट चरणबाट 11 खेलाडी बाहिरिए। आइपीएलमा राजस्थान विजयी।
सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क सीआईएन।
साझा खबरको सबैभन्दा सुरुमा कानून निर्माणलाई तीव्रता दिनको लागि पर्सीदेखि संसदको हिउँदे अधिवेशन आह्वान भएको प्रसंग।
राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत्र 19 गते बिहिबार संघीय संसदको अधिवेशन आह्वान गर्नुभएको छ। नेपाल सरकार मन्त्रीपरिषदको सिफारिस बमोजिम राष्ट्रपति पौडेलले अधिवेशन आह्वान गर्नुभएको हो। राष्ट्रपतिको कार्यालयका प्रवक्ता रितेश कुमार शाक्यले हिजो जारी गर्नुभएको विज्ञप्तिमा राष्ट्रपतिले नेपालको संविधानको धारा 93 को उपधारा 1 बमोजिम नेपाल सरकार मन्त्रीपरिषदको सिफारिसमा 2082 चैत्र 19 गते पर्सीका दिन दिउँसो 2 बजे संघीय संसद भवन सिंहदरबार संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गर्नुभएको उल्लेख गरिएको छ। यसअघि प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा हिजो बसेको मन्त्रीपरिषद बैठकले संघीय संसदको अधिवेशन आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको थियो। सरकारका प्रवक्ता सस्मित पोखरेलले मन्त्रीपरिषदको बैठकपछि मन्त्रीपरिषदको हिजो सम्पन्न बैठकले संघीय संसदको अधिवेशन चैत्र 19 गते दिउँसो 2 बजे बस्ने गरी आह्वान गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय भएको जानकारी गराउनु भएको हो। नेपालको संविधानको धारा 93मा राष्ट्रपतिले प्रतिनिधि सभाका लागि भएको निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्ने उल्लेख गरिएको छ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 को अन्तिम परिणाम निर्वाचन आयोगले चैत्र 5 गते राष्ट्रपति समक्ष पेश गरिसकेको छ। त्यस्तै संसदले मुख्य गरी सभामुख र उपसभामुखको निर्वाचन सम्पन्न गर्ने बिजनेस रहेको छ।
ज्येष्ठ सदस्य अर्जुन नरसिंह केसीको अध्यक्षतामा बस्ने पहिलो बैठकको सुरुवातमा राष्ट्रपति कार्यालयको पत्र पढेर सुनाइन्छ। ज्येष्ठ सदस्यले आफ्नो शुभकामना मन्तव्य दिने अभ्यास यसअघि रहेको छ। बैठकमा सरकारले आफूले ल्याएका अध्यादेशहरू पेश गर्न सक्छ। त्यसैगरी दलीय प्रतिनिधित्वको आधारमा शुभकामना मन्तव्य दिने अभ्यास पनि रहेको छ। सभामुख र उपसभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्ने अध्यक्ष मण्डलको चयन दलीय आधारमा पहिलो बैठकले गर्नेछ। प्रतिनिधि सभामा नियमावली नयाँ बनाउन मस्यौदा समिति गठन गर्ने तथा आवश्यक अन्य समितिहरू पनि पहिलो बैठकले गर्न सक्ने संघीय संसद सचिवालय स्रोतले बताएको छ। यसैबीच सरकारले संविधान संशोधनको तयारी शुरू गरेको छ। त्यसका लागि सरकारले संविधान संशोधन बहस पत्र तयार गर्न हिजो कार्यदल गठन गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री बालेन्द्र शाहको अध्यक्षतामा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा बसेको मन्त्री परिषदको बैठकले त्यस्तो निर्णय लिएको हो। सदनमा प्रतिनिधित्व गर्ने सबै राजनैतिक दलको सहभागिता रहने गरी कार्यदल गठन हुने निर्णय भएको छ। मन्त्री परिषदको बैठकपछि सरकारका प्रवक्ता पोखरेलले संविधान संशोधन बहस तयार गर्न प्रधानमन्त्रीका राजनैतिक सल्लाहकारको अध्यक्षतामा संसदमा प्रतिनिधित्व गर्ने राजनैतिक दलका प्रतिनिधि रहने गरी एउटा कार्यदल गठन गरिने उल्लेख गर्नुभयो। उहाँले राष्ट्रिय सहमतिमा संविधान संशोधनका लागि बहस पत्र तयार हुने पनि उल्लेख गर्नुभयो।
नेपालमा उखुको व्यावसायिक खेती विशेष गरी तराई भेगमा गरिन्छ। पछिल्लो समय भने काठमाडौँको उत्तर पूर्वी क्षेत्रमा अवस्थित शंखरापुर नगरपालिका वडा नम्बर 1 को डाँडा काँडामा व्यावसायिक उखु खेती फस्टाउँदै गएको छ। ढकाल गाउँ किसानहरूले उखु खेतीलाई व्यावसायिक बनाउँदै आत्मनिर्भर बन्दै गएका छन्। यो हो ढकाल गाउँको एक उखुबारी। पहिले यही गाउँका किसानहरू परम्परागत अन्न खेती गरेर गुजारा चलाउँथे, तर आज यहाँका करिब 30 घर परिवार व्यावसायिक उखु खेती मार्फत मनग्गे आमदानी गरिरहेका छन्। स्थानीय सुनिता ढकाल।
म यहाँ नआउन्जेल चाहिँ गरेको थियो अरे, पर अलिकति अब लगाइयो, अरू लगाएको थिएन। अब यो रोप्यो, रोप्न सिक्यो, यो उखु काट्न सिक्यो, केलाउन, योबाट राम्रै फाइदा हुन्छ।
यो परिवर्तन आफै भएको होइन, यसको पछाडि छ लगनशील कृषक समूह। वर्षौंदेखि बाँझो, सुक्खा, भिरालो र झाडीले भरिएको जमिनलाई उर्वर भूमिमा बदल्नु कुनै सजिलो काम थिएन, तर समूहको सक्रियता, मेहनत र सहकार्यले असम्भव जस्तो देखिएको काम सम्भव बनायो। अहिले यहाँ दैनिक 10 जना बढीले काम पाइरहेका छन्। दैनिक 1000 देखि 500 रुपैयाँसम्म यहाँका महिलाले दैनिक काम गरे बापत ज्याला कमाइरहेका छन्। उखु किसान कविता ढकाल।
त्यस्तो फाँडेर यस्तो हुने रहेछ भन्ने नि भयो हामीलाई। हौसला बढ्दै गयो नि त यस्तो देखेपछि त। त्यत्तिकै फुर्सदको बेला त्यत्तिकै बस्नु पर्थ्यो, हामीले पनि काम पायौँ। अब काम गर्नलाई बिहान आए, बिहानदेखि आए 1000, दिउँसो आए 500।
महिला एकता समाज र स्थानीय सरकारको सहयोगमा यस समूहले किसानहरूलाई एकताबद्ध गर्यो, सरकारवाला निकायसँग जोड्यो र बजारसम्म पहुँच विस्तार गर्यो। अहिले यो समूह करिब 200 रोपनी क्षेत्रफलमा उखु खेती विस्तार गर्ने लक्ष्यसहित सक्रिय छ। समूहका सचिव बद्री प्रसाद ढकाल।
भवनदेखि लिएर सबै संरचना, पक्की संरचना गर्दा 27,79,645 रुपियाँ दाम हामीहरूको यो चाहिँ लगानी छ यहाँ। अब मोटामोटी हाम्रो 15-18 लाख आम्दानी हुनुपर्छ भन्ने।
पहिलो उत्पादनमै करिब 18 लाख रुपैयाँ आमदानी हुने अनुमान यो समूहका लागि ठूलो उपलब्धि हो। रोचक कुरा त के छ भने करिब 18 वर्ष अघि सामान्य रूपमा उखु खेती हुने यो क्षेत्रमा 2072 सालको भूकम्पपछि खेती लगभग बन्द भएको थियो, तर अहिले त्यही जमिनमा व्यापक रूपमा व्यावसायिक खेती पुनः सुरु भएको छ। सहजकर्ता सुनिता दुलाल।
तारबार जालीको विषयमा पनि उहाँहरूले नै अलिकति जनावर आतंक चाहिँ यहाँको मुख्य समस्या नै हो। बँदेल र बाँदरले चाहिँ लगभग बस्ती नै उठ्ने अवस्थामा पुगेको छ। यो जुन शङ्खरापुर 1 नम्बर वडामा चाहिँ तारबार लगाइयो भने केही हदसम्म बँदेल र बाँदरको चाहिँ न्यूनीकरण गर्न सकिन्छ कि भन्ने उद्देश्यले चाहिँ यो तारबारको नै सहयोग उहाँहरूकै माग अनुसार नै हामी अगाडि बढेका थियौँ। उहाँहरू कसरी उहाँहरूलाई पटक पटक हामी फलोअपमा, फोनमा, बैठकमा हामी निरन्तर नै छौँ।
यहाँ उत्पादन हुने उखु प्राय सखर बनाउन प्रयोग गरिन्छ। अर्गानिक, सफा र स्वादिलो सखर प्रति किलो करिब 350 रुपैयाँमा बिक्री भइरहेको छ। उपभोक्ताहरू आफै बारीमै आएर किन्ने गरेका छन्। कृषिलाई केवल जीविकोपार्जन होइन, आमदानी र सम्मानको माध्यम बनाउन सकिने कुरा ढकाल गाउँका किसानले प्रमाणित गरेका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखकलाई शनिबार प्रहरीले पक्राउ गर्दा जरुरी पक्राउ पुर्जी थमाउनुको कारण सर्वोच्च अदालतले सोधेको छ। बन्दी प्रत्यक्षीकरणका दुई रिटमा हिजो छुट्टा छुट्टै सुनाइ गर्दै अदालतले कारण देखाउ आदेश जारी गरेको हो। प्रहरीले अदालतबाट पक्राउ अनुमति नलिई जरुरी पक्राउ पुर्जी थमाएर ओली र लेखकलाई नियन्त्रणमा लिएको थियो। पूर्व न्यायाधीश गौरी बहादुर कार्की नेतृत्वको जाँचबुझ आयोगको प्रतिवेदनको सिफारिस बमोजिम 23 भदौको जेएनजी आन्दोलन दमनबारे अनुसन्धान गर्न प्रहरीले उहाँहरूलाई पक्राउ गरेको हो। यसैबीच नेकपा एमालेका सचिव महेश बस्नेतलाई पक्राउ अनुमति माग गरिएको मिसिल जिल्ला अदालतले फिर्ता गरेको छ। धादिङकी शोभा पाठकले पहिले तामिलीमा राखिएको मुद्दामा पक्राउ अनुमति माग गर्दै जिल्ला प्रहरी परिसर भद्रकालीमा दायर गरेको निवेदनका आधारमा प्रहरीले अनुमति माग्दै पुनः मिसिल पेश गरेको थियो। जिल्ला सरकारी वकिलको कार्यालय स्रोतका अनुसार न्यायाधीश ध्रुव कार्कीको बेन्चमा मिसिल पेश हुँदा अनुमति नदिएको हो।
संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयले 63 जना उपसचिवहरूलाई नगरपालिकामा खटाएको छ। ती उपसचिवलाई प्रमुख प्रशासकीय अधिकृत तोकेर खटाइएको मन्त्रालयले जानकारी दिएको छ। प्रमुख प्रशासकीय रिक्त रहेका नगरपालिकाहरूमा कर्मचारी पठाइएको हो। मन्त्रालयका प्रवक्ता निता पोखरेल अर्यालले बढुवा भएर आएका उपसचिवहरूको पोस्टिङ गरिएको जानकारी दिनुभयो। कर्मचारी जान नमान्दा स्थानीय तहहरूमा काम नै प्रभावित भइरहेको बखत मन्त्रालयले ठूलो संख्यामा नगरपालिकामा उपसचिव पठाएको हो। स्थानीय तहहरूमा प्रमुख प्रशासकीय अधिकृत नहुँदा कामै प्रभावित हुने लामो समयदेखिको समस्या हल गर्न मन्त्रालयले त्यस्तो तयारी अगाडि बढाएको हो। यसका लागि कार्य सम्पादन, अवसर, सुगममा बसेको अवधि र मानवीय स्थिति हेरेर कर्मचारीहरूलाई स्थानीय तहमा पठाउने तयारी मन्त्रालयको छ। गाउँपालिकाहरूमा पनि प्रमुख प्रशासकीय अधिकृत पठाउने तयारी गरिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका अनुसार अहिले करिब 78 गाउँपालिकामा प्रमुख प्रशासकीय अधिकृत रिक्त छन्। ती सबैमा कर्मचारी पठाउने तयारी गरिएको छ।
सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशैभरि प्रसारण भइरहेको साझा खबरमा मधेसमा दाइजो प्रथा अन्त्यका लागि स्थानीय सरकारले गरिरहेको काम।
50% दाइजो प्रथा अन्त भइसक्यो। म पनि आफ्नो छोराको बिहे गरेर एक सुक्खा पनि दाइजो नलिएको। हाम्रो वार्ड नम्बर 6 को पनि वार्ड अध्यक्ष हुनुहुन्छ, उहाँ पनि छोरोको बिहा गर्दाखेरि एक सुक्खा पनि दाइजो नलिएको, त्यस्तो भइरहेको छ।
भारतले नेपाललाई वैशाखदेखि 16 घण्टा मात्रै बिजुली दिने, चिनिया कम्पनीलाई नागढुङ्गा सुरुङ सञ्चालनको जिम्मा, कांग्रेसमा समानान्तर गतिविधि गर्ने नेतामाथि कारवाहीको तयारी लगायतका खबर बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
के तपाई दाँतको कुनै पनि समस्या भएर भौतारिनु भएको छ? यदि त्यसो हो भने अब चिन्ता नलिनुहोस्।
हजुर, विगत 21 वर्षदेखि बिरामीहरूको मन जित्दै आइरहेको यस स्वर्गद्वारी डेन्टल क्लिनिक दाँत उपचार केन्द्र तुलसीपुर 5 बीपी चोकमा नै रहेको सहर्ष जानकारी गराउँदछौ।
हामी कहाँ उपलब्ध सेवाहरू: नयाँ दाँत राख्ने,
दाँत निकाल्ने, झिक्न नपर्ने गरी दाँत राख्ने,
दाँत भर्ने, दाँत सफा गर्ने,
दुखेको दाँतलाई उपचार गरी नदुख्ने बनाई भर्ने,
गिजा सुन्निने, गिजाबाट रगत आउने, मुख गन्हाउने आदि समस्याको भरपर्दो उपचार सेवा।
सम्पर्क स्वर्गद्वारी डेन्टल क्लिनिक, दाँत उपचार केन्द्र, तुलसीपुर 5 बीपी चोक पश्चिमतर्फ, भाडा पसल रहेको माथिल्लो तलामा। सञ्चालक डाक्टर सागर छेत्री र dental hygienist Poshanraj Kandel. Mobile number 9856038443 र 9810859772। कुनै पनि पिसानी तथा पेलानीको काम गर्नु परे अब पवन तेल मिललाई नै सम्झनुहोस्।
हजुर, हामी कहाँ आधुनिक मिलबाट सबै प्रकारका पिसानी तथा पेलानीको काम गरिन्छ। साथै आवश्यकता अनुसार लोकल शुद्ध तोरीको तेल तथा गहुँ, मकै, फापर, कोदो लगायतका पिठो पनि उपलब्ध छ।
सम्पर्क पवन तेल मिल, तुलसीपुर 9 पुलचोक बेलुवा जाने बाटो 12 घरमाथि पश्चिमतर्फ। Proprietor Dinesh Kumar Khadka. Mobile number 9841705565। सधैँ सेवा गर्ने मौका दिनुहोस्।
तपाई सुन्दै हुनुहुन्छ रेडियो प्रकृति 93.4 मेगा हर्ज।
पछि आगो राम्रोसँग निभाउनु पर्छ। आगो बालेर ननिभाइकन गयो भने सुक्खा पात पतिङ्गरमा आगो सल्केर डढेलो लाग्न सक्छ।
आगलागी भयो भने वनका बोट बिरुवा, पशुपन्छी र समग्र जैविक विविधतालाई क्षणभरमा नै नष्ट गर्छ। वनमा लागेको आगोले नजिकका मानव बस्तीलाई पनि जोखिममा पार्छ। त्यसैले हामी सबै सचेत बनौं। जैविक विविधताको संरक्षणले मात्र मानव अस्तित्व बचाउँछ।
वनमा आगो लगाउनु दण्डनीय अपराध हो। वन ऐन 2076 अनुसार वनमा आगो लगाउनेलाई आगोले मरेका र डढेका सबै रुख बिरुवाको क्षतिपूर्ति भराउने, 3 वर्षसम्म कैद र रु 60,000 सम्म जरिवाना हुन सक्छ।
कहीँ कतै वनमा डढेलो लागेको देखेमा तुरुन्तै छरछिमेक, डिभिजन वन कार्यालय, अग्नि नियन्त्रण टोली वा सुरक्षा निकायलाई खबर गरौँ। सचेत र जिम्मेवार नागरिक बनौँ।
वन हाम्रो अमूल्य सम्पत्ति हो। डढेलोबाट जोगाउँ, संरक्षण गरौँ। युरोपियन युनियन र अस्ट्रियन डेभलपमेन्ट कोअपरेसनको आर्थिक सहयोग, आड्रा नेपालसँगको साझेदारी तथा एन्साफ नेपाल, बी ग्रुप र फेकोफनको सहकार्यमा सञ्चालित सम्वर्धन परियोजनाद्वारा जनहितमा जारी सन्देश।
रामे, यो के जलाएको हो यस्तो? धुवाले त आँखै पोल्यो नि, सासै फेर्न गाह्रो भयो।
यसरी जलायो भने खेत छिट्टै सफा हुन्छ के भाउजू?
रामे दाईको कुरा त ठिकै हो, तर बाली अवशेष जलाउँदा कार्बन डाइअक्साइड, कार्बन मोनोअक्साइड र सूक्ष्म कणहरू निस्किन्छन्। यसले हावा प्रदूषण गर्छ र खेतमा काम गर्ने मानिसको स्वास्थ्यमा पनि गम्भीर असर पार्छ।
छ्वाली, पराल र मकैको ढोडबाट बायोग्यास, कम्पोस्ट मल, पशु आहार र इन्धन ब्रिकेट बनाउन सकिन्छ।
नमस्कार नमस्कार, कस्तो राम्रो विषयमा कुरा गरिराख्नु भएको नि तपाईँहरू।
ए, जनप्रतिनिधि नानी पनि आउनु भएछ नि।
हो नि, यसमा सरकार, उद्योगी र सहकारी मिलेर किसानलाई तालिम, अनुदान र बजारको व्यवस्था पनि गर्दैछन् नि।
ओहो, धन्यवाद नानी। अब त म जलाउँदै जलाउँदिन। अवशेष त मेरो धन रहेछ नि।
बाली अवशेष जलाउँदा धुवाँ, प्रयोग गर्दा आमदानी र स्वस्थ भविष्य।
बाली अवशेष नजलाऊ, वातावरण र स्वास्थ्य जोगाऊ।
एकीकृत पर्वतीय विकास केन्द्र इसिमोड, राष्ट्रिय कृषक समूह महासंघ नेपाल र सामुदायिक रेडियो प्रसारक संघ अकोराब नेपालद्वारा जनहितका लागि जारी सन्देश।
सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN।
तपाई अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com तथा मोबाइल एप CIN र नेपाली पात्रोबाट पनि CIN को साझा खबर सुनिरहनु भएको छ। अब आज काठमाडौँबाट प्रकाशित पत्र पत्रिकाको खबर।
आजको कान्तिपुरको पहिलो पृष्ठमा खाडी युद्धले नेपालको 40% रेमिट्यान्स जोखिममा शीर्षकमा यज्ञ बन्जारेले खबर लेख्नु भएको छ। रोजगारीका लागि हरेक वर्ष विदेशी 7 लाख मध्ये करिब 65% नेपाली युवाको गन्तव्य समेत अनिश्चित बनेको छ। खाडीमा रहेका करिब 19 लाख नेपाली श्रमिक युद्धका कारण तनावमा रहेका छन्। युद्ध लम्बिए एकातिर मासिक करिब 40 देखि 50 अर्ब रेमिट्यान्स प्रभावित हुन सक्छ भन्ने, अर्कोतर्फ विदेशमा रहेका नेपाली फर्किँदा रोजगारीका अवसरहरू सिर्जना गर्न सरकारलाई दबाव पर्नेछ। त्यस्तै विदेशमा रहेका देउबा परिवारको सम्पत्ति शुद्धिकरणको अनुसन्धान कसरी हुन्छ शीर्षकमा मातृका दाहाल र कुलचन्द्र न्युपानेले खबर लेख्नु भएको छ। भित्री पृष्ठमा कांग्रेसमा समानान्तर गतिविधि गर्ने नेतामाथि कारवाहीको तयारी शीर्षकमा कुलचन्द्र न्युपानेले खबर लेख्नु भएको छ। पूर्व कार्यवाहक सभापति खड्काले केन्द्रीय कार्य समितिको बैठक भन्दै हिजो आज मंगलबार र भोलि नेताहरूलाई बोलाउनु भएको छ। जिल्ला सभापतिहरूको भेला पनि गर्ने तयारी गरिएको छ। त्यस्तै चिनिया कम्पनीलाई नागढुङ्गा सुरुङ सञ्चालनको जिम्मा शीर्षकमा विमल खतिवड़ाले खबर लेख्नु भएको छ भने भारतले नेपाललाई वैशाखदेखि 16 घण्टा मात्र बिजुली दिने सीमा तामाङले खबर लेख्नु भएको छ। भारतले अप्रेलदेखि अगस्तसम्मका लागि बिजुली आयात गर्न पाउने गरी अनुमति नवीकरण गरिदिएको छ। भारतले 18 चैतदेखि 2 वैशाखसम्ममा 24 घण्टा, 3 वैशाखदेखि 16 असारसम्ममा 16 घण्टा र 17 असारदेखि 15 भदौसम्ममा 24 घण्टा बिजुली दिने गरी नवीकरण गरिदिएको हो। यद्यपि जेठ अन्तिम सातादेखि नेपालले भारत र बंगलादेशमा निर्यात भने थाल्नेछ। त्यस्तै सट्टेबाजीमा संलग्न देखिएपछि मोबाइल वालेटलाई कारवाही गर्न निर्देशन शीर्षकमा खबर प्रकाशित छ। यस्तै विद्यालय तहको इन्ट्रान्स तयारी कक्षा र ब्रिज कोर्स मात्र बन्द गर्ने निर्णय शीर्षकमा पनि खबर छ भने खाडी जाने नयाँ श्रमिकलाई श्रम स्वीकृति दिनु अनुपयुक्त शीर्षकमा पनि होम कार्कीले खबर लेख्नु भएको छ।
गोर्खापत्र दैनिकमा नेपालमा बढ्दो बाथरोग शीर्षकमा सरोज ढुङ्गेलले लेख्नुभएको खबर छापिएको छ। नेपालमा पछिल्ला वर्षहरूमा तीव्र रूपमा बढ्दै गएको बाथरोग नियन्त्रणको प्राथमिकता पाउन सकेको छैन। बाथरोगको पहिचान तथा उपचारमा प्राथमिकता दिन नसक्दा बिरामीहरू उपचारको पहुँच बाहिरै रहेका छन्। दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन पनि सकिएको छ। दक्षिण एसियामा बाथरोग सम्बन्धी बहस, अनुसन्धान र नवीनतम उपचार प्रविधिको विकासका लागि दोस्रो अन्तर्राष्ट्रिय सम्मेलन सम्पन्न भएको हो। अन्नपूर्ण पोस्ट दैनिकमा सरकार जाग्दा जनकपुरका माफिया त्रासमा शीर्षकमा मणिका झाले लेख्नुभएको खबर छापिएको छ। जनकपुर धाममा 25 गोठीका करिब 10,000 बिघा जग्गा र सार्वजनिक पोखरीहरू भूमाफियाले अतिक्रमण तथा अवैध बिक्री गरेका छन्। 2062 सालको उच्चस्तरीय कार्यदलको प्रतिवेदन अनुसार नगरका 49 मध्ये 5वटा ऐतिहासिक पोखरीहरू पूर्णतः लोप भइसकेका छन्। सरकारले हालै 100 बुँदे कार्यसूची मार्फत डिजिटल अभिलेख र अवैध कब्जा हटाउने विशेष अभियान घोषणा गरेसँगै जनकपुरका भूमाफियाहरूमा त्रास फैलिएको उल्लेख गरिएको छ। नागरिक दैनिकमा स्वास्थ्य बीमामा विभेद भेदभाव गर्नेलाई कार्यवाहीको चेतावनी शीर्षकमा खबर छ। स्वास्थ्य बीमा बोर्डले स्वास्थ्य संस्थाहरूलाई बीमित सेवाग्राहीमाथि कुनै पनि प्रकारको भेदभाव गरे वा स्वास्थ्य बीमा ऐन या नियमावली विपरीत कार्य गरेको पाइए ऐन बमोजिम कार्यवाही गर्ने चेतावनी दिएको हो। आर्थिक कारोबार दैनिकमा स्थानीय उत्पादनलाई बजारको चिन्ता शीर्षकमा बागलुङको खबर छ। बागलुङमा लाग्ने चैते दशैं मेलालाई स्थानीय उत्पादनको बजारीकरण गर्ने माध्यमका रूपमा लिइन्छ, तर पछिल्लो समय आयातित वस्तुको कारण ग्रामीण क्षेत्रका उत्पादन ओझेलमा परेको उल्लेख गरिएको छ। आवेदन दिएकै दिनमा अब श्रम स्वीकृति दिइने शीर्षकमा गोपाल संग्रौलाले लेख्नु भएको खबर छ। सरकारले वैदेशिक रोजगारीका लागि श्रम स्वीकृतिमा रहेको टोकन प्रणालीको अन्त्य गरी आवेदन दिएकै दिनमै स्वीकृति प्रदान गर्ने निर्णय गरेको हो। यसअघि टोकन लिएर तोकिएको दिनमा मात्रै स्वीकृति दिने व्यवस्था गरिएको थियो। नयाँ पत्रिका दैनिकको भित्री पन्नामा कर्मचारीको नामको सेयर आफै खरिद गरेकोमा सीईओ पक्राउ शीर्षकमा खबर छ। टेकराज थामी लेख्नुहुन्छ, सन नेपाल लाइफ इन्सुरेन्सका प्रमुख कार्यकारी अधिकृत राजकुमार अर्याल पक्राउ परेका छन्। आइपीओ इनिसियल पब्लिक अफरिङ वितरणमा अनियमितता भएको पाइएपछि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले उनलाई पक्राउ गरेको उल्लेख गरिएको छ। दैनिक 14,000 विपन्नले पाउनेछन् निशुल्क उपचार। विपन्न बिरामीका लागि सरकारी र निजी अस्पतालमा 10% शैय्याको व्यवस्था शीर्षकमा शिवहरि घिमिरे लेख्नुहुन्छ, विपन्न, असहाय र बेवारिसे बिरामीले निशुल्क उपचार पाउनका लागि सम्बन्धित पालिका र स्वास्थ्य संस्थाको सिफारिस लैजानुपर्ने उल्लेख गरिएको छ।
साझा खबरमा अब हेलो सीआईएन सन्तोषी रावलबाट।
हेलो नमस्कार, म शम्भु दास, फतुवा विजयपुर नगरपालिका वार्ड नम्बर 1 बाट। सरकारी हस्पिटलमा हस्पिटल यति किन बनाइदिएको छ भने अब वाडा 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 वाडामा भएको आधारभूत स्वास्थ्य चौकी एउटा जीवनजल न सलाइन न केही न डाक्टर अतो पत्तो छैन। यी सबै बेरोजगारी समस्या हट्नु भएको छ। मेरो 30 पटक झाडा पखाला भइसक्यो। इलाका हेपो सन्तपुर दोस्तियामा पनि सलाइन छ, न नगर हस्पिटल फतुवामा परेको छ भने अब न उहाँ छ। स्वास्थ्य संस्थाबाट खेलवाड गरेको छ भने अब मात्रै तलब भत्ता खानको लागि सरकार बनाएको छ। यहाँहरूलाई स्थानीय निकाय रहँदछ भने अब तबसम्म स्वास्थ्यमा सुधार भएन।
तपाईको जिज्ञासालाई मेटाउँदै हुनुहुन्छ फतुवा विजयपुर रौतहटका स्वास्थ्य शाखा प्रमुख प्रमोद गुप्ता।
औषधिको अभाव त केही औषधिहरूको अभाव छ, सबै औषधिहरू सकिएको छैन। यो आर्थिक वर्षमा वितरण गरिने औषधिहरू चाहिँ खरिद प्रक्रिया अगाडि बढिसकेको छ। खरिद प्रक्रियाबाट औषधि आई प्राप्त भइसकेपछि चाहिँ हामी अब आपूर्ति गर्नेछौँ। स्वास्थ्य संस्थाहरूबाट खासै अब औषधि सकिएको हिसाबले जानकारी प्राप्त भएको छैन, किन भनेपछि उहाँहरूलाई औषधि सिद्धियो भनेपछि माग फारमहरू पठाउनुहुन्छ, सकिएको खबरहरू प्राप्त भएको छैन।
नमस्कार, म यता काभ्रे नमबुद्ध नगरपालिकाबाट समीर मैनाली। मेरो जिज्ञासा चाहिँ इच्छा चाहिँ सानैदेखि कलाकारिता क्षेत्रमा जाने थियो, तर कलाकारिता क्षेत्रमा छिर्नको निम्ति चाहिँ कुनै सिरियलहरूमा अभिनय गर्नको लागि अभिनय नै नसिके तापनि नेचुरल अभिनय गर्न सक्नेको निम्ति त्यस्तो केही अवसर हुन्छ कि नै हुन्छ भन्ने कसलाई र कहाँ सम्पर्क गरेर जान सकिन्छ?
तपाईको जिज्ञासालाई मेटाउँदै हुनुहुन्छ संगीतकार तथा कलाकार विनोद बाजुरेली।
मैले के भन्छु भन्दाखेरि क्षमता प्रतिभा भएका मान्छेहरूले स्पष्ट रूपमा भन्दाखेरि चाहिँ कोही मान्छेहरूसित एक त उनको क्षमता प्रतिभा के हो त्यो हुनु पर्यो, एक सम्बन्धित मान्छेहरूसित कहाँ सम्बन्ध हुनु पर्यो, चिन्नु पर्यो नि त। मैले जस्तै यो कलाकार यस्तो छ भन्ने मैले बुझ्न पर्यो। हो, यी कारणहरू हुन सक्छन् जस्तो लाग्छ।
तपाईको पनि कुनै समस्या वा विचार भएमा हामीलाई जुनसुकै बेलामा तपाईकै आवाजमा रेकर्ड गर्न सकिने हाम्रो आइभीआर नम्बर 01 52 68 646 मा फोन गर्न सक्नुहुनेछ। हामी सरोकारवाला निकायबाट जवाफ लिनेछौं।
साझा खबरमा अब विदेशको खबर। अमेरिका, इजरायल र इरान बीचको युद्धमा कसैको पक्षधरता नलिए पनि लेबनानमा युद्धको ठूलो असर देखिएको छ। लेबनानको लडाकु समूह हिजबुल्लाहले 2 मार्चमा इरानलाई समर्थन गरेको घोषणासहित इजरायलतर्फ मिसाइल, आर्टिलरी तथा बम आक्रमण गरेको थियो। जवाफमा इजरायलले लेबनानमा हवाई तथा स्थल आक्रमणलाई निरन्तरता दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले लेबनानको दक्षिणी भूभागमा आफ्नो उपस्थिति बढाउन आइतबार सेनालाई निर्देशन दिनुभएको छ। इजरायली आक्रमणमा शनिबार 3 जना लेबनानी पत्रकारको मृत्यु भएको छ। अल मानार टिभीमा कार्यरत अली सोएब तथा अल म्यादिन च्यानलमा कार्यरत फातिमा फतोनी र मोहम्मद फतोनीको आक्रमणमा निधन भएको अन्तर्राष्ट्रिय संचार माध्यमले उल्लेख गरेका छन्। इरानले कुवेतका विद्युत र पानी प्रशोधन केन्द्रहरूमा आक्रमण गरेको छ। कुवेतको विद्युत मन्त्रालयका अनुसार आक्रमणमा परेर एकजना भारतीय नागरिकको मृत्यु भएको छ भने एउटा भवनमा क्षति पुगेको छ। यसबीच अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानको तेल लिने इच्छा व्यक्त गर्नुभएको छ। उहाँले खार्ग टापुको निर्यात केन्द्र कब्जा गर्न सक्ने चेतावनी पनि दिनुभएको छ।
अब खेल प्रसंग।
नेपाल एएफसी एसिया कप छनौटको अन्तिम खेलमा आज लाओससँग प्रतिस्पर्धा गर्दैछ। यो खेल दशरथ रंगशालामा हुनुपर्ने थियो, तर एन्फाले तटस्थ भूमिका खेल प्रस्ताव गर्दा लाओसमा खेल हुन लागेको हो। यसअघि समूह एफमा नेपालले मलेसिया र भियतनाम विरुद्धको होम म्याच पनि उनीहरूकै रंगशालामा प्रतिस्पर्धा गरेको थियो। राजस्थान रोयल्सले 19औं इन्डियन प्रिमियर लीग आइपीएलमा चेन्नई सुपर किङ्सलाई 8 विकेटले हराएको छ। पहिले ब्याटिङ गरेको चेन्नईले 19.4 ओभरमा सबै विकेट गुमाएर 127 रनको मध्यम एकफल खडा गरेको थियो। प्रत्युत्तरमा राजस्थानले 12.1 ओभरमा 2 विकेट गुमाएर 128 रन जोडेको थियो। 8 विकेटको शानदार जितसँगै राजस्थानले महत्वपूर्ण 2 अङ्क बटुलेको छ। र नेपाल क्रिकेट संघ क्यानले आईसीसी महिला च्यालेन्ज ट्रफीका लागि 18 खेलाडीलाई दोस्रो चरणको क्याम्पका लागि बोलाएको छ। क्यानले इन्दु वर्माको कप्तानीमा 18 खेलाडीलाई दोस्रो चरणको क्याम्पमा बोलाएको छ। च्यालेन्ज ट्रफीका लागि छनौट भएका खेलाडीहरूमध्ये 11 खेलाडीहरू भने बाहिरिएका छन्।
दाइजो सहितका गलत अभ्यास अन्त्यका लागि मधेसमा रहेका स्थानीय सरकारले कसरी काम गर्दैछन्? कुराकानी, कार्टुन लगायतका सामग्री बाँकी नै छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला।
अब दैनिक रूपमा वरिष्ठ छाला यौन तथा सौन्दर्य रोग विशेषज्ञ डाक्टर जेनी थापा र वरिष्ठ नाक कान घाँटी रोग विशेषज्ञ डाक्टर सञ्जय महर्जन पानस मेडिको फर्मामा।
डाक्टर जेनी थापाद्वारा दिइने सेवाहरू: छाला चिलाउने, विभिन्न किसिमका दाग, अनुहारको डन्डीफोर, कालो पोतो, चाया, दुबीको उपचार, अनुहारको चाउरीपना, कपाल झर्ने समस्या, यौन अङ्ग चिलाउने, यौन रोग तथा कुष्ठरोग सम्बन्धी उपचार।
डाक्टर सञ्जय महर्जनद्वारा दिइने सेवाहरू: नाक सम्बन्धी हाच्छ्यौ आइरहने, नाक चिलाउने, गन्ध वासना थाहा नपाउने, नाक बन्द हुने, सिगान बगिरहने, रुगाखोकी धेरै लाग्ने, पिनास भएको, नाकबाट रगत आउने, नाकमा मासु पलाएको, कान सम्बन्धी चक्कर आउने, कान चिलाउने, कान कराउने, रगत आउने, कान पाकिरहने, दुख्ने समस्या, कानको श्रवण शक्तिको चेक जाँच गर्नुका साथै मेसिन जडान पनि गरिन्छ। घाँटी सम्बन्धी थाइरोइड, टन्सिल, थुक निल्दा अड्केको जस्तो महसुस हुने लगायत दूरबीन प्रविधिद्वारा नाक कान घाँटीको चेक जाँच तथा उपचार। बिरामी जाँच हुने समय दैनिक बिहान 7 बजेदेखि साँझ 6 बजेसम्म।
साथै प्रत्येक महिनाको पहिलो आइतबार र सोमबार नशा तथा मानसिक रोग विशेषज्ञ डाक्टर मोहन बेलबासेद्वारा बिरामी जाँच भइरहेको छ।
सम्पर्क पानस मेडिको फर्मा, राप्ती प्रादेशिक अस्पताल अगाडि, तुलसीपुर 5, दाङ। फोन नम्बर 082521904, मोबाइल नम्बर 9869977735 र 9857858286।
स्नायु नशा तथा मनोरोग विशेषज्ञ doctor Sanjay Risal, Rapti polyclinic and research centre तुलसीपुरमा आउने बारे सूचना। डाक्टरद्वारा दिइने सेवाहरू: धेरै चिन्ता, मनमा डर लागिरहने, आत्तिने, एकान्तमा बस्न मन लाग्ने, टाउको दुखिरहने, छारे तथा मृगी रोग, आत्महत्या गर्न मन लाग्ने, निद्रा नलाग्ने, झिझो लाग्ने, रिस उठ्ने, निराश हुने, बिर्सने, मुटु ढुकढुक हुने, सास फेर्न गाह्रो हुने, शरीर पोल्ने, झमझम गर्ने, बालबालिका तथा वृद्धवृद्धाहरूमा असामान्य व्यवहार देखा पर्ने लगायत स्नायु नशा तथा मनोरोग सम्बन्धी सम्पूर्ण समस्याको चेक जाँच, उपचार तथा परामर्श सेवा। बिरामीले फोनबाट पनि नाम दर्ता गर्न सकिनेछ। बिरामी चेक जाँच हुने मिति यही चैत्र 28 गते शनिबार। थप जानकारीका लागि Rapti polyclinic and research centre, Tulsipur 5, Naminagar, Dang, Rapti प्रादेशिक अस्पताल गेटदेखि दक्षिणतर्फ। फोन नम्बर 082521332 र मोबाइल नम्बर 9862100280। स्वस्थ मन स्वस्थ जीवनका लागि समयमै परामर्श लिनुहोस्।
नयाँ युगको नयाँ आवाज, रेडियो प्रकृति एफएम 93.4 मेगाहर्ज।
सक्नु अघि मुख्य मुख्य खबर फेरि एकपटक।
पर्सिदेखि संसदको हिउँदे अधिवेशन, सभामुख र उपसभामुखको निर्वाचन मुख्य काम। भारतले नेपाललाई वैशाखदेखि 16 घण्टा मात्रै बिजुली दिने, चिनिया कम्पनीलाई नागढुङ्गा सुरुङ सञ्चालनको जिम्मा।
कांग्रेसमा समानान्तर गतिविधि गर्ने नेतामाथि कार्यवाहीको तयारी। पूर्व प्रधानमन्त्री ओली र पूर्व गृहमन्त्री लेखकलाई जरुरी पक्राउ पूर्जी थमाउनुको कारण पेश गर्न सर्वोच्चको आदेश। 63 उपसचिवलाई नगरपालिकामा खटाइयो।
काठमाडौँको शङ्खरापुरमा उखु खेतीबाट मनग्गे आमदानी लिँदै स्थानीय खाडी युद्धले नेपालमा 40 प्रतिशत रेमिटान्स जोखिममा, सट्टेबाजीमा संलग्न देखिएपछि मोबाइल वालेटलाई कारवाही गर्न निर्देशन।
इजरायलको लगातारको आक्रमणका कारण लेबनानमा 12 लाख मानिस विस्थापित। युद्धमा पत्रकार निशानामा। कुवेतको विद्युत र पानी प्रशोधन केन्द्रमा इरानको आक्रमण।
र एफसी एसिया कप छनौटको अन्तिम खेलमा नेपालले आज लाओससँग खेल्दै च्यालेन्ज ट्रफीका लागि छनौट भएका 11 खेलाडी बाहिरी। आइपीएलमा राजस्थान विजय।
साझा खबरको अन्त्यमा कार्टुन। कार्टुन हामीले अनलाइन खबर.कमको लागि आशिष खनाल माट्सअपले बनाउनु भएको कार्टुन लिएका छौं। व्यङ्ग्य गर्न खोजिएको छ। पछिल्लो समयमा पक्राउ परिरहेका व्यक्तिहरू जो आफ्नो सुविधाको लागि पनि विभिन्न अस्पतालहरूमा भर्ना हुने गरेका खबरहरू सार्वजनिक भइराखेका छन्, जसका कारणले सुरक्षा निकायले ओसार पसार ओहोर दोहोर गर्दाखेरि इन्धनको आपूर्तिदेखि अरू क्षेत्रमा पनि प्रभाव भएकोतर्फ व्यङ्ग्य गर्न खोजिएको छ। पक्राउ परेपछि अस्पतालमा भर्ना माथि कुटनापट्टि एउटा पत्रिकाको शीर्षक छ समाचारको र त्यहीँनिर एकजना एउटा कोठा जस्तो देखाइएको छ र बाहिरपट्टि टेबलमा प्रहरी अधिकारी जस्ता व्यक्ति टेलिफोनमा कसैसँग कुराकानी गरिराखेका छन्। माथि यस्तो लेखिएको छ, यताउता गरिराख्नुभन्दा थाना नै अस्पतालमा सारे हुन्न साप, गाडीको तेल पनि जोगिन्थ्यो कि।
हवस् त प्राविधिक साथी रवि धिताललाई धन्यवाद। अहिलेलाई लील प्रकाश चन्द र सन्तोष गन्धर्व विदा भयौं। तपाईँको आजको दिन शुभ होस्। नमस्कार।